माननीय श्री हेमराज राई, समय 6 मिनेट। त्यसपछि माननीय श्री मीना तामाङ।
सम्माननीय सभामुख महोदय, सत्तापक्षका मान्य सांसदज्यूहरू समेतले संशोधन पेश भएको नीति तथा कार्यक्रममा आज हामी छलफल चलाइरहेका छौँ र यस सन्दर्भमा धेरै विचारहरू यहाँ प्रस्तुत भइसकेका छन्। यस सन्दर्भमा म मेरो पार्टी नेकपा एमालेका संसदीय दलका नेता पूर्व प्रधानमन्त्री माननीय श्री केपी शर्मा ओलीज्यूले प्रस्तुत गर्नुभएको विचार र टिप्पणीलाई समर्थन गर्दै त्यसप्रति सरकारले गम्भीरतापूर्वक ध्यान दियोस् भनी आफ्नो विचार राख्न चाहन्छु। सभामुख महोदय, नेपालमा अहिले पनि राजनीतिक अस्थिरता र अन्यल कायम नै देखिन्छ। यो अस्थिर र अन्यलग्रस्त राजनीतिक अवस्थाको अन्त्य अहिलेको हाम्रो प्रमुख राजनीतिक अभिभार हो। तर त्यस दिशामा जिम्मेवार भएर सोचाइ र व्यवहार आएका छैनन्। पद प्राप्ति, प्राप्त पदको सुरक्षा, व्यक्तिगत तथा दलगत स्वार्थ रक्षामा केन्द्रित रहने सोच र व्यवहारले यो अस्थिरता र अन्यलतालाई मलजल गरिरहेको छ। सभामुख महोदय, म सिधै अब नीति विचारप्रति जान चाहन्छु। यसको सन्दर्भमा संविधानले उल्लेख गरेको समाजवाद उन्मुख अर्थ प्रणाली निर्माणको सन्दर्भमा नीति कार्यक्रमको बुँदाहरूमा केही व्याख्या भएका छन्। तर अचम्म लाग्दो कुरो के छ भने सभामुख महोदय, त्यो काम सरकारले आगामी 81-82 आर्थिक वर्षबाट सुरु हुने 16औं पञ्चवर्षीय योजनादेखि मात्रै कार्य गर्ने भनेर यहाँ उल्लेख भएको छ। म प्रश्न गर्न चाहन्छु, यो समाजवाद उन्मुख आर्थिक योजनाहरूको सन्दर्भमा संविधान जारी भएको मितिदेखि सरकारको आफ्नो जिम्मेवारपूर्ण आफ्नो जिम्मेवारी होइन र सभामुख महोदय? त्यसैले यसरी नीति कार्यक्रममा आउनुको अर्थ कि वर्तमान संविधानको कार्यान्वयनमा वर्तमान सरकार अत्यन्त हेलचेक्राइपूर्ण गैर जिम्मेवार भएर आइरहेको छ भन्ने कुरा यसले देखाउँछ सभामुख महोदय। यसै सन्दर्भमा समाजवाद उन्मुख अर्थतन्त्र निर्माणको सन्दर्भमा थुप्रै बहस गर्न सकिन्छ, तर पनि यसका न्यूनतम केही मान्यताहरू छन्, जुन मान्यताहरूमा गरिब र धनीहरूको बिचको आर्थिक खाडललाई अन्त्य गर्ने योजना र नीति, विकासका प्रतिफललाई विपन्न गरिब र कामदार वर्गको पहुँचमा पुर्याउने, राष्ट्रिय आयलाई न्यायपूर्ण वितरण गर्ने नीति तथा योजनाहरू यसका केही सिद्धान्तहरू हुन्। यस सिद्धान्तको सन्दर्भमा यो नीति तथा कार्यक्रमले कहीँ कतै उल्लेख गरेको हामी पाउँदैनौँ। सभामुख महोदय, म एउटा तथ्याङ्क प्रस्तुत गर्न चाहन्छु। यो तथ्याङ्क 2019 सनको हो कि नेपालको 40% नेपाली गरिबसँग जति सम्पत्ति छ, 10% धनी नेपालीसँग त्यसको 26 गुणा बढी सम्पत्ति छ। 10% धनी नेपालीको आम्दानी 40% गरिब नेपालीको आम्दानी भन्दा 3 गुणाले बढी छ र 20% धनी नेपालीहरूको राष्ट्रिय आयमा हिस्सा 56.2% हुँदा 20% नेपाली गरिबको आयमा हिस्सा केवल 4.1% मात्र रहेको छ। उत्पादन र उत्पादनका साधनहरूमाथि जनताहरूको स्वामित्वको सन्दर्भमा यति ठुलो खाडलको तथ्याङ्क हामीसँग छ। यसलाई अन्त्य गर्नको लागि यो सरकारले आफ्नो नीति कार्यक्रममा कुनै कुराहरू ल्याएको छ? छैन सभामुख महोदय। विपन्न तथा गरिब जनताका जीवनस्तर उकास्न उनीहरूलाई नदी उकासबाट निस्केको जमिनमा तरकारी तथा फलफुल व्यवसाय सञ्चालन गर्न दिने भनेर बुँदा 37ले उल्लेख गरेको रहेछ सभामुख महोदय। तर बुँदा 87ले के भन्छ भने नदी किनारमा बसोबास गरेका विपन्न तथा सुकुम्बासी जनतालाई त्यहाँबाट हटाएर जग्गा खाली गराउने भनिएको रहेछ सभामुख महोदय। यो अत्यन्त अन्तर्विरोधी कुराहरू, बुँदाहरू यहाँ प्रवेश गरेको छ। यदि बुँदा 87 प्रयोग गर्ने हो भने, सरकारले प्रयोग गर्ने हो भने, कार्यान्वयनमा लाने हो भने तराईमा रहेका दलित समुदायहरू जो नदी किनारमा बसिरहेका छन्, जो भूमिहीन छन्, उनीहरू त्यहाँबाट विस्थापित गर्नुपर्ने हुन्छ सभामुख महोदय। त्यस कारणले कि त बुँदा 37 सरकारको गफ हो, कि त बुँदा 38 गलत हो। यसको बारेमा सरकारले उत्तर दिनुपर्छ सभामुख महोदय। सभामुख महोदय, विकासको सन्दर्भमा आज पहाड र हिमाली क्षेत्रबाट सहर र तराईमा जनसङ्ख्याको स्थानान्तर समस्याग्रस्त बनेर गइरहेको छ। नेपालको पहाड र हिमाली क्षेत्रको विकास र सेवा सुविधाको पहुँच आदि बारेमा नीति कार्यक्रम मौन छ। पहाड र हिमाली क्षेत्रको विकास योजना अहिले नै प्रतिफल दिने खालको हुँदैन भन्ने कुरा सरकारले बुझ्नुपर्छ सभामुख महोदय। सडक, गुणस्तरीय विद्यालय, विश्वविद्यालय, सञ्चार, स्वास्थ्य सेवा, विशेष चिकित्सकीय सेवाको पहुँच पुर्याउँदै पहाडमा म सके सभामुख महोदय, पहाडमा अहिलेको जनसङ्ख्या टिकाउने कार्यनीति सरकारले बोक्नुपर्छ सभामुख महोदय।
मान्यज्यू, समय सकिएको जानकारी गराउन चाहन्छु।
पहाडी पर्यटनको योजना, फलफुल, चिया, कफी, अन्नबाली, स्थानीय उद्योग, खेल मैदानहरूले भरिभराउ गरेर मात्रै यो अहिलेको जनसङ्ख्या टिक्न सक्छ सभामुख महोदय। यसैले म भन्न चाहन्छु, सरकारले यस नीति तथा कार्यक्रमलाई सच्याएर देशको वर्तमान विकासका समस्या समाधान गर्ने गरी।
माननीय श्री मीना तामाङ, समय 4 मिनेट। माननीय।